सरकार र आन्दोलनरत राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच 7 बुँदे सहमति। सहमति अनुसार सरकारले अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको नेतामा रवि लामिछाने चयन, सचेतकमा भने सांसद निशा डाङ्गी चयन भएको उल्लेख। रासपद्वारा 36 विभागहरू गठन, डाक्टर स्वर्णिम वाग्लेलाई दियो अर्थनीति विभाग प्रमुखको जिम्मेवारी, नीति तथा विचार विभाग प्रमुखमा डाक्टर मुकुल ढकाल चयन। रासोपाले सरकारमा सहभागिताबारे शुक्रबार मात्र निर्णय लिने, सरकारमा गएर काम गर्न सक्ने वातावरण नभएसम्म जान नहुने अधिकांश सांसदहरूको धारणा। रासोपालाई सरकारमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको आह्वान, भ्रष्टाचारको फाइल खोल्ने प्रतिबद्धता, ग्रीन सिग्नल पाएपछि रासोपाले सरकारसँग माग्यो 4 दिनको समय। एमाले सांसद लक्ष्मी महतो कोइरी फरार सूचीमा रहेको भन्दै प्रहरीले पठायो संसद सचिवालयलाई पत्र, प्रहरीको पत्रपछि कोइरी निलम्बनमा पर्ने। नेकपा एमाले केन्द्रीय कमिटी बैठक झापाको दमकमा हुने, बैठकमा सहभागी पार्टीका केन्द्रीय पदाधिकारी तथा सदस्यलाई पर्यटकीय स्थलको अवलोकन गराइने। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले आज विश्वासको मत लिँदै त्यसको लागि प्रदेशसभाको बैठक बिहान 11 बजेका लागि बोलाइयो। मिटर ब्याज पीडित आफ्नो 6 बुँदे माग सम्बोधन नभएसम्म गाउँ नफर्किने, पीडितको तथ्याङ्क सङ्कलन गर्ने काम मात्र भएको भन्दै पीडितका समस्यालाई न्यूनीकरण गर्ने कार्यविधि बन्न नसकेको उल्लेख। वीर अस्पतालमा कार्यरत स्टाफ नर्स अनुमा श्रेष्ठको मृत्यु प्रकरणमा डाक्टर सुजन ढकाल र उनका बुवा मुरली प्रसाद विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी दर्ता, आज अदालतबाट प्रहरीले पक्राउको अनुमति लिँदै। 7 वैशाखमा हत्या भएकी निरा पाण्डे आचार्यको सोमबार अन्त्येष्टि, माइती पक्षद्वारा प्रहरीको अनुसन्धानमा चित्त नबुझेको भन्दै असन्तुष्टि। सगरमाथा आरोहणका लागि उल्लेख्य सङ्ख्यामा आरोहीहरू सगरमाथा क्षेत्रमा पुग्दै यस पालिको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि हालसम्म 43 आरोही समूहका 466 आरोहीले लिए अनुमति। सिंहदरबारको फोहोर उठाउने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई। सिंहदरबारभित्रको फोहोर उठाउने ठेक्का सहरी विकास मन्त्रालयले कम्पनीलाई दिएको उल्लेख। वीरगञ्जमा राजवादीद्वारा एमालेका अध्यक्ष ओलीको पुतला दहन, ओलीको अभिव्यक्तिले राज संस्थाको अपमान भएको भन्दै नेपाल राष्ट्रवाद सङ्घको अगुवाईमा ओलीको पुतला जलाइयो। आज राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस आइसिटी डे मनाइँदै सूचना प्रविधिको क्षेत्रमा योगदान दिएकालाई सरकारले सम्मान गर्दै। निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको भनाई, जति छिटो निजी क्षेत्रसँगको सहजीकरणको नीति लिइयो त्यति छिटो नै देशको विकास हुने दावी। काठमाडौँमै भेटियो अखाद्य महाउद्योग, प्रहरीद्वारा सयौं लिटर बरामद, बुढा नीलकण्ठ स्थित गार्डन एपियरी उद्योग प्रणालीका सञ्चालक पवन सत्याल पक्राउ। भोजपुरको साल्पा सिलिचो 4 स्थित प्रजातन्त्र प्राथमिक विद्यालय ओखरपानीमा कुलुङ भाषाको पाठ्यक्रम पढाइने, यसै शैक्षिक वर्षदेखि कुलुङ भाषाको पाठ्यक्रम पढाउने निर्णय। पोर्चुगलको तोरेस भद्रास स्थित समुद्री किनाराबाट एक नेपाली बेपत्ता, अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 6 खिल्जीका 25 वर्षीय भूषाल दमासे बेपत्ता, उनको साथी कुशल सुवेदीद्वारा जानकारी। एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत नेपाल र युए बीच मंगलबार हुने खेल हेर्न दर्शकले नयाँ टिकट किन्न नपर्ने, सोमबार टिकट काटेका समर्थकलाई पहिलो प्राथमिकतामा राखिने। एसिसी कप पाकिस्तानमा हुने अन्यलता कायमै, भारत र पाकिस्तान बीचको राजनैतिक तनावका कारण अन्यलता कायमै रहेको उल्लेख। रुसी सेनाद्वारा युक्रेनको राजधानी किभमा क्षेपणास्त्र प्रहार, सोमबार मात्रै 5वटा क्षेपणास्त्र प्रहार गर्दा सर्वसाधारण त्रासमा। हिंसाग्रस्त अफ्रिकी मुलुक सुडानको बन्दरगाहमा देश छाड्ने नागरिकको लर्को, दुई समूहबीचको युद्धमा हालसम्म 500 भन्दा बढीको मृत्यु। र पूर्वी चीनको सानडोङ प्रान्तको रासायनिक कारखानामा विस्फोट हुँदा 5 जनाको मृत्यु, 1 जना घाइते हुँदा 1 जना भने बेपत्ता, खोजी र उद्धार प्रयास जारी।